500, 1000, 11, 12, 13, 14 होइन, हामीले यस्तो यस्तो गर्नुपर्ने हुन्छ अरे। यो महिनामा त्यही हो, 50-55 जति हुन्छ। अनि आज चाहिँ मेरो फाइनली स्यालेरी आउँदैछ है। पैसा मात्रै हेरेर भएन होइन, हाम्रो अब यहाँ कामसाम सोध्ने हो भने चाहिँ अलि गाह्रो गाह्रो अवस्था छ। अनि खानाको लागि प्लस लाइटहरूको पेमेन्ट गर्नुपर्ने हुन्छ। 300-400 जस्तो खानाको लागि खर्च आउँछ। सो हेलो, नमस्ते, ज्वजलपा and welcome back to my vlog.
Okay.
Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु। आजको भ्लगको शीर्षक भने के भन्ने होइन, आजको भ्लग चाहिँ के सम्बन्धी हो भने हजुरले थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो होला होइन। अनि आज चाहिँ थर्सडे हो, देख्न सक्नुहुन्छ 1 बजेर 15 मिनट गइरहेछ होइन, डिसेम्बर 12। अनि आज चाहिँ मेरो फाइनली स्यालेरी आउँदैछ।
स्यालेरी आउँदैछ।
पैसा ही पैसा होगा।
त्यही भएर म चाहिँ हल्का खुसी देखिरहेको होला। आज भन्दा नि आउनुपर्ने चाहिँ अस्ति नै आउनुपर्ने हो क्या, लगभग 1-2 तारिक नै आउनुपर्ने हो, तर लास्ट लेट गरिदिरहेको क्या यहाँ चाहिँ। त्यही हो, आज स्यालेरी आउँदैछ, कति आउँछ भनेर हजुरहरूलाई देखाउने नै छु। अनि त्यही हो, दुबईमा चाहिँ अहिले लगभग मेरो अराउन्ड 9 महिना जस्तो, 8 महिना 9 महिना जस्तो हुन लागिसकेको छ। अब यो पहिलाको भ्लग पनि भनेको थिएँ हजुरहरूलाई, मैले यो अहिलेको काम गरिरहेको चाहिँ लगभग 5देखि 6 महिना, यो महिना कम्प्लिट भएपछि मेरो 6 महिना कम्प्लिट हुन्छ होइन। कामहरू चलि नै रहेको छ। अनि म चाहिँ अहिले यहाँ क्यासियरको काम गरिरहेको छु। अनि क्यासियर प्लस अलराउन्डर भनौँ न, एउटा सप हो क्या गिफ्टको, अरबीहरूको पुरानो पुरानो सामानहरू पनि पाउँछ भनौँ। आज चाहिँ मेरो स्यालेरी आउँदैछ, कति आउँदैछ स्यालेरी भनेर आज हजुरहरूले देख्नु नै हुनेछ होइन। दुबईमा चाहिँ अहिले जाडो महिना चलिरहेको छ क्या, मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ, त्यही भएर देख्न सक्नुहुन्छ बाक्लो बाक्लो के अरे तातो लुगा लाएर बसिरहेको छु। जाडो महिनामा चाहिँ एकदम रमाइलो हुने क्या दुबईमा चाहिँ होइन, कस्तो हिँड्न पनि आनन्द, पसिना पनि नआउने, जे होस् रमाइलो भइरहेको छ भनौँ न। अहिले चाहिँ डिसेम्बर चलिरहेको छ, अब लगभग मार्च अप्रिलसम्म चाहिँ ठिकै ठिकै मौसम हुन्छ भन्दै थियो होइन। त्यसपछि अनि हाम्रो फेरि गर्मी महिना स्टार्ट हुन्छ, त्यसपछि अलिक गाह्रो हुन्छ, तर एडजस्ट भइसक्यो, सर्भाइभ गर्न सकिन्छ। अनि अहिले चाहिँ म रुम आएको थिएँ क्या एकछिनको लागि, त्यही भएर मैले भ्लग स्टार्ट गरेर आएको छु। त्यही होला, कति आउँछ स्यालेरी मेरो, कस्तो हो काम भनेर हजुरहरूलाई देखाउने नै छु। स्टे ट्युन, नयाँ कोही हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट अनि बेल आइकन बजाइदिनु होला।
कतातिर बग्दैछौ हावामा तिमी नहेरिकन, ओह्राली उकाली गर्दै तरलिएर भरिएको मन। जिन्दगी छ अनौठो त्यही नि, तर जीवनमा छन् धेरै रङ्ग। मनमा लाग्यो तिम्रोतिर, मायाले नै दिँदो रहेछ पिर।
किचनको हालत चाहिँ यस्तै छ गाइज होइन, यस्तो छ हालत। सफा गर्ने भनेको म मात्रै हो, सफा गर्ने भनेको म मात्रै हो।
बात तो सही है।
के नै छ र जिन्दगी दुई दिनको हाँसो तिमीसँग। सम्झनाको धुन गुनगुनाऊ तिमी अनि सम्झनाकै धुनमा रमाऊ। मनमा लाग्यो तिम्रो।
A few moments later.
ल गाइज, म चाहिँ फाइनली सबै काम सकेर अब चाहिँ काम जाँदैछु होइन। रुममा खानासाना पकाउने सबै काम सकेर अब चाहिँ काममा जाँदैछु। अनि मेरो चाहिँ अब स्यालेरी आउनु पर्ने हुन लाग्यो होइन, अब कति जहाँसम्म लाग्छ दिन्छ होला। अनि मेरो चाहिँ ब्याङ्कहरूमा आउने केमा पनि आउने होइन क्या, मेरो चाहिँ क्यासै दिने हो। अहिले क्यासै दिन्छ होला सायद है। म चाहिँ अहिले जानुपर्ने हुन्छ, किनभने मेरो आज दिन्छु भनेको छ मलाई 2-3 दिन अगाडिदेखि। अनि म स्यालेरी भ्लग निकाल्छु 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 भनेको 3-4 महिना भइसक्यो, तर जहिले पनि कटाएर दिने कि पैसा चाहिँ अलिअलि गरेर दिने। अनि योपालि चाहिँ सबै एकचोटि दियो भनेर भनेको छु, त्यो पनि एडभान्स लिएर सकि पनि सकेँ।
त्यो पनि एडभान्स लिएर सकि पनि सकेँ मैले।
शाबाश बेटा।
एडभान्स लिएर मैले सकि पनि सकेँ होइन। त्यही नि अब कस्तो हुन्छ, कति आएको छ हजुरहरूलाई देखाउनेछु, हेरिदिनु होला। अनि मैले अघि पनि भनेको थिएँ बिहान पनि होइन, म चाहिँ यहाँ क्यासियरको काम गरिरहेको छु अनि अलराउन्डरहरू पनि काम गर्नुपर्ने हुन्छ। त्यो क्यासियर भनेर क्यासियर मात्रै गर्नको लागि चाहिँ मार्केटहरूमा पाइन्छ, तर मार्केटहरूमा पनि त्यस्तो राम्रो हुँदैन क्या। जे होस् यहाँ चाहिँ ठिकै छ भनौँ न, जे होस् चलिरहेको छ जिन्दगी। त्यही हो, अहिले चाहिँ म जानुपर्ने हुन्छ, रेडी छु। ब्याग छ अनि यहाँ चाहिँ आलु छ, उसिनेको आलु छ है। म चाहिँ बाहिर यो प्याकेटहरूको खाना खानुभन्दा पनि, बाहिर किनेर खानुभन्दा पनि आफै उसिनेर रुमबाटै केही बनाएर लगाएर खाने गर्छु क्या। त्यही हो, यस्तै भइरहेको छ जिन्दगी, चलिरहेको छ, हेरिदिनु होला। माया गर्नु नबिर्सनु होला, नयाँ कोही हुन्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सनु होला है त। ल
मायाले नै दिँदो रहेछ पिर।
गाइस, म चाहिँ काम गर्ने यहाँ अगाडि हो है त, यो रेड छ नि जुन अगाडि, त्यहाँबाट अलिकति अगाडि पुगेपछि म काम ठाउँ त्यहीँ हो। जे होस् रुमबाट जम्मा 2 देखि 3 मिनट हो क्या, बढीमा बढी 3 मिनट लाग्छ, आइ पनि पुगिसकेँ क्या म चाहिँ काममा।
2000 years later.
ल गाइस, मैले हजुरलाई भनेको थिएँ अघि नै होइन, मेरो चाहिँ आज स्यालेरी आउँदैछ भनेर। स्यालेरी फाइनली आइसकेको छ, देख्न सक्नुहुन्छ। टु मच फुलुस, टु मच फुलुस।
पैसा ही पैसा होगा।
कति छ यहाँ भन्दाखेरि चाहिँ लगभग 16, 17, 18 छ होइन, गनेर चाहिँ नबस्छ, त्यहाँदेखि गनिदिउँ एकचोटि। 500, 1000, 11, 12, 13, 14, 15, 16, त्यही 17 18, 1700 जस्तो छ भनौँ न। त्यही नै हो गाइस है, मेरो चाहिँ लगभग यहाँको मेन स्यालेरी भनेको चाहिँ लगभग 1500-1600 जस्तो छ होइन, रियल स्यालेरी चाहिँ। अनि त्यसमा पनि त्यही नै हो, मैले हजुरहरूलाई भनेको थिएँ म क्यासियरको काम गर्छु भनेर, क्यासियर अनि अलराउन्डर गर्नुपर्छ भनेर। अनि अहिले चाहिँ म यता भित्रपट्टि आएर भिडियो गरिरहेको छु क्या, स्टोर रुम साइडमा आएर भिडियो गरिरहेको छु, अगाडि गर्न मिल्दैन नि त, सिसिटिभीहरू छ, त्यो भएर। त्यही नै हो, मेरो चाहिँ लगभग 1600 जस्तो स्यालेरी आएको छ यसपालि चाहिँ। अनि हामीले चाहिँ अब यसबाट चाहिँ रुमको लागि त पर्दैन, कम्पनीले दिइरहेको छ। अनि खानाको लागि प्लस लाइटहरूको पेमेन्ट गर्नुपर्ने हुन्छ। अनि अब दुबईमा हजुर हुनुहुन्छ भने त हजुरहरूलाई थाहा नै छ कति जति खर्च हुन्छ भनेर। लगभग 300-400 जस्तो खानाको लागि खर्च आउँछ खाजा खाना गर्दाखेरि होइन। अनि जिमको लागि यताउता खर्च गर्दाखेरि जे होस् धेरै बच्दैन भनौँ, तर चल्छ जिन्दगी चाहिँ है। यस काम पनि त्यति गाह्रो छैन, काम अनुसारको स्यालेरी ठिकै छ भनौँ। 500 500 यो 100को भयो, अनि यो चाहिँ 50को नोट भयो दुबईको दिराम है। अनि यो चाहिँ 10को
देखाइदिउँ देखाइदिउँ।
कोइन चाहिँ यहाँ छ। यो चाहिँ यस्तो कोइन हुन्छ है, यो चाहिँ हजुरहरूले पहिला पनि देख्नुभयो होला सायद। एक दिराम हो, एक दिरामको लगभग 36 पोइन्ट समथिङ हुन्छ, लगभग 37 भनौँ न, त्यस्तै हुन्छ नेपाली चाहिँ। त्यही हो गाइज, ल चलिरहेछ जिन्दगी, फाइनली स्यालेरी आइसकेको छ होइन, झ्याप्प लाएर अनि यस्तो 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 गरेर यस्तो यस्तो गरेर होइन, हामीले यस्तो यस्तो गर्नुपर्ने हुन्छ अरे।
आज पार्टी हुन्छ शिवक सरको। हल्का होइन,
कस्तो देखिरहेको, ए उल्टो भयो क्या हो त्यतिखेर, होइन मलाई खुसी देखिरहेछ अरे के।
सही छ सही छ। ल ती नोटहरू छ है।
त्यही हो गाइज, ल स्यालेरी आइसकेको छ, अब हामी क्लब जानुपर्ने हुन्छ, क्लब जानुपर्ने हुन्छ।
देखा आपने लापरवाही का नतीजा है।
शिवक सरको तर्फबाट पार्टी।
ल गाइज, यहाँ चाहिँ कति पैसा छ भनेर हजुरहरूले सोचिरहनु भयो होला होइन। मेरो चाहिँ अब म्याक्सिमम् नेपाली नै, नेपालबाट नै हेर्नुहुन्छ नि त भिडियोहरू चाहिँ। मेरो चाहिँ लगभग यहाँको चाहिँ कति हुन्छ भन्दाखेरि महिनामा त्यही हो 50-55 जति हुन्छ, 50-55 हजार जस्तो हुन्छ होइन। त्यसबाट नि अब खानाको लागि छुट्याउँदा अनि अब जिम गर्ने भएपछि जिमको लागि तिर्न पर्ने भयो, राम्रो राम्रो खानुपर्ने हुन्छ, त्यो भएर अलिकति खर्च बढी छ। प्लस रुमको लाइटहरूको वाइफाईहरूको अलिअलि पे गर्नुपर्ने हुन्छ। बच्न चाहिँ बच्छ तर त्यति धेरै बच्दैन भनौँ न, तर जिन्दगी चाहिँ चल्छ है, चल्छ। अनि अरूभन्दा पनि दुबईमा चाहिँ कस्तो हुन्छ भन्दा हामी जति बस्यो पछि आफ्नो लागि अलि राम्रो राम्रो हुँदै जान्छ क्या, अलि राम्रो राम्रो अपर्च्युनिटीहरू आइरहेको हुन्छ क्या। त्यो भएर चाहिँ यहाँ अब अहिलेको यो समयमा चाहिँ पैसा जम्मा गर्नुभन्दा पनि अलि धेरै समय दुबईमा बिताउँ भन्ने मेरो चाहिँ धारणा हो होइन। त्यही नै हो, कामहरू चलिरहेकै छ। अहिलेको लागि चाहिँ मैले एकजना भिडियोग्राफर पनि हायर गरिरहेको छु होइन।
अब दुखेर बेहाल भइसक्यो होइन, छिटो छिटो बोलौँ है। अब दुखेर बेहाल भइसक्यो होइन, छिटो छिटो बोलौँ है।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
अनि अहिले चाहिँ टाइम कति भइरहेको छ भने लगभग 11 बज्न लागिसकेको छ। अब हाम्रो छुट्टी पनि हुने बेला हुन लाग्यो, अनि अब हामी जानुपर्ने हुन्छ। अब यो भ्लग चाहिँ आज थर्सडे भयो भनेपछि फ्राइडे स्याटरडे सन्डेतिर कहिलेतिर आउँछ होइन, फ्राइडे स्याटरडे सन्डेतिर कहिलेतिर आउँछ होइन।
जिममा।
अरे कहना क्या चाहते हो?
अब काम भएर एडिटिङहरू गर्न अलि भ्याइरहेको हुँदैन क्या, त्यही भएर चाहिँ मेरो भ्लग अलिक ढिला ढिला आइरहेको हुन्छ। एडजस्ट गरेर मजाले हेरिदिनु होला। नयाँ कोही हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अनि च्याप्प मेरो पैसा हेरेर धेरै डाहा नगरिदिनु होला होइन। पैसा मात्रै हेरेर भएन होइन, हाम्रो अब यहाँ कामसाम सोध्ने हो भने चाहिँ अलि गाह्रो गाह्रो अवस्था छ, तर चलिरहेछ जिन्दगी। अनि त्यही नै हो, मैले अब यो भ्लगलाई चाहिँ त्यति एन्ड गर्नुपर्ने हुन्छ होइन। नयाँ कुराहरू त्यस्तो केही पनि छैन। अब जिमहरू गयो भने देखाउने कुरा नि अब के देखाउने भन्ने, किनभने मैले अस्ति पनि भिडियो बनाइसकेको छु। त्यही हो गाइज, ल हामीले चाहिँ अब यो भिडियोलाई चाहिँ यता एन्ड गर्नुपर्ने हुन्छ। हामीहरू नयाँ भ्लगमा भेट्ने नै छौँ, सायद नयाँ भ्लगमा मेरो मोबाइल पनि आउन सक्छ है, अर्को मोबाइलको इन्तजारमा है।
ल ल ल ल।
त्यही हो गाइज, ल see you next vlog, peace.